दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा विशेष नयाँ एपिसोडमा विशेष गरिकन विक्रम सम्वत 2081 साल फागुन महिनाको 29 गते अर्थात् फागुनको अन्तिम दिन पनि रहेको छ। यस दिनमा विशेष गरिकन नभुलिकन सुटुक्कैसँग रात्रि सुत्नुभन्दा पूर्व गर्नुहोला यो एक कर्म, जसले हजुरको रोकिएको काम, विवादास्पद काम, हर काममा सफलता मिल्नेछ। हजुरले आँटे ताकेका कामहरू परिपूर्ण हुनेछन्, इच्छा मनोकामनाहरू परिपूर्ण हुँदै जानेछ। विशेष गरिकन होलीको दिन आज रहेको छ। होलीको दिनमा विशेष गरिकन अत्यन्त महत्त्वपूर्ण दिन रहेको छ। अत्यन्त महत्त्वपूर्ण दिन सँगसँगै रात्रि पनि रहेको हुनाले धेरै लाभहरू प्राप्ति गर्ने दिन रहेको छ। मन्त्र सिद्धदेखि लिएर तन्त्र मन्त्र यन्त्रलाई जागृत गर्न सकिने दिन पनि रहेको छ। त सज्जनवृन्द, यस रात्रिमा विशेष गरिकन हजुरहरूले सुत्नु पूर्व नभुलिकन गर्नुपर्नेछ यो एक कर्म, जसले लाभै लाभको स्थिति हुनेछ, धनको कृपा हुनेछ, आँटे ताकेका कर्महरू सिद्ध भएर जानेछन्, हजुरले चिताएको मनको कुरा पूर्ण हुनेछ, ऋण रोग शत्रु बाधा भय हरण भएर जानेछ। विशेष गरिकन के गर्ने त, एउटा दीपक जलाउनु होला सुटुक्कैसँग। आफ्नो जहाँ पूजा गर्ने स्थान छ हजुरको, त्यही स्थानमा जलाउन सक्नुहुन्छ। पहिले त नुहाई धुवाई पवित्र रहिकन, यदि नुहाउन सक्नुहुन्न, हजुर बिरामी हुनुहुन्छ, औषधि सेवन गर्नुहुन्छ या अन्य समस्यामा हुनुहुन्छ, घरभन्दा टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भनेपछि हजुरले पञ्च स्नानद्वारा पनि शुद्धिकरण गरिकन हजुरले विशेष गरिकन एउटा दीपक जलाउनु होला। जुन कार्यका लागि हजुरले त्यो दीपक जलाउँदै हुनुहुन्छ, या हजुरको धन फसेको छ, धन फसेर उठ्न सकेको छैन, या त शत्रुले परेशान गरिराखेको छ, त्यस्तो स्थितिमा पनि हजुरले गर्नुहोला यो महाप्रयोग। हजुरलाई एकदमै ठुलो लाभ हुनेवाला छ सज्जनवृन्द। हजुरका रोकिएका काम सरल ढङ्गले बन्नेछन्, हर शत्रुहरू नाश भएर जानेछन्। रोग पनि शत्रु हो मनुष्यका लागि, मनुष्य मात्र शत्रु होइन, रोग पनि शत्रु हो। त्यो भएको कारणले ऋण, रोग, शत्रु, दरिद्रता सबै हरण गर्नका लागि विशेष अपनाउनु यो उपाय आज रात्रिमा। त सुत्नु पूर्व हजुरले विशेष गरिकन अत्यन्त पवित्र रहिकन हजुरलाई आवश्यक पर्नेछ 7वटा जेरी। जेरीमा राहु र केतुको भाइब्रेसन विशेष रहने भएका कारणले यो जुन जेरी छ, यो जेरी हजुरले ल्याउनु होला। बजारमा सहज ढङ्गले प्राप्ति गर्न सक्नुहुनेछ। हजुरले त्यो 7वटा जेरी ताजा ल्याउनु पर्नेछ। आजको जुन विशेष गरिकन होलीको रात्रिको दिनमा गरिने प्रयोग हो, यो चाहिँ एकदमै सतर्कतापूर्ण गर्नुहोला सज्जनवृन्द। 7वटा जेरी आवश्यक पर्नेछ। विशेष गरिकन एउटा टपरीमा रातो कपडामाथि त्यो जेरीलाई राख्नुहोला, 7वटा जेरीलाई राख्नुहोला। यदि हजुरको पैसा फसेको छ या विघ्न बाधा ले सताइराखेको छ भनेपछि हजुरले काल भैरवलाई स्मरण गर्नुपर्नेछ। ख्याल रहोस्, बटुक भैरव या त काल भैरव, कलियुगमा यी दुईटा देवता एकदमै शक्तिशाली हुने गर्दछन् र शीघ्र फलदायी फलहरू पनि मनुष्यका लागि दिने गर्दछन्। विशेष गरिकन ऋण, रोग, शत्रु, दरिद्रता सबै चिजलाई हटाउन सक्ने क्षमता काल भैरवमा शक्ति निहित भएको हुँदछ। दैवीय शक्ति, दैवीय ऊर्जा, तन्त्र मन्त्र यन्त्र हर प्रकारमा पहिलो पूजा भैरवको हुने गर्दछ। जब कालीको पूजा गर्नु पूर्व पनि विशेष रूपमा भैरवको आराधना आह्वान हामीले गर्नुपर्ने हुन्छ। तब भैरवका लागि विशेष गरिकन एउटा हजुरले दियो जलाइसके पश्चात यदि धन फसेको छ, यदि काम बन्न सकेको छैन भनेपछि हजुरले मेरो फलानो कामना अर्थात् मेरो मनोकांक्षा, या हजुरको विदेशको अट्किराखेको छ कि कैयौँ समय कैयौँ वर्षदेखि, या त ग्रहले कुनै बाधा व्यवधान झेलेर तपाईँको चाहिँ काम बन्न सकेको छैन कि, या शत्रुले परेशान गरिराखेको छ, या घरमा तपाईँको चाहिँ कलहको स्थिति बनिराखेको छ भनेपछि पनि यो उपाय अपनाउनुहोला। हजुरलाई लाभ तत्क्षण मिल्नेछ सज्जनवृन्द। एकदम तुरुन्त शीघ्र फलदायी भएका कारणले हजुरले जरुर गर्नुहोला आजको रात्रिको प्रहरमा सज्जनवृन्द।
त विशेष गरिकन एउटा झेरी काल भैरवका नाममा हजुरले अर्पण गर्न सक्नुहुनेछ। रह्यो छवटा जेरी, छवटा जेरी मध्येमा एउटा जेरी भगवती माता महाकालीलाई स्मरण गरेर आफ्नो थर्ड आईमा टच गरेर हजुरले काल भैरवको सामनेमा जहाँ अघिल्लो जेरी राख्नुभएको थियो त्यही स्थानको छेउमा बायाँपट्टि लेफ्ट पार्टमा हजुरले राखिदिन सक्नुहुन्छ। देवीलाई स्मरण गरेर एउटा दुना या टपरीमा त्यो जेरी राखिदिनु होला। अन्य जेरी हजुरले त्यहाँ अगाडि भगवानलाई प्रसादको रूपमा अर्पण गर्न पनि सक्नुहुनेछ। र त्यसपछि हजुरले अब यो त भयो विशेष गरिकन हजुरको कार्य सिद्धताका लागि अर्थात् मनोकांक्षा पूर्तिका लागि, विशेष मनोकामना फलितका लागि। अर्को छ विशेष सिरानीमा राख्नको लागि मैले त्यो विधि पनि बनाउने छु। जुन गोमती चक्र, 7वटा गोमती चक्र ल्याउनु होला। यदि हजुरलाई ग्रह बाधा भए, नराम्रो शक्तिको प्रभाव या कामै बन्न नसक्नु त्यस्तो स्थिति बनिराखेको छ भनेपछि 7वटा गोमती चक्र ल्याउनु होला, 7वटा ल्वाङ ल्याउनु होला, 7वटा कपुरको दाना राख्नु होला र 7वटा त्यसपछिबाट भनेको विशेष गरिकन हजुरले कागती जुन हुन्छ त्यो कागती ल्याउनु होला। ख्याल रहोस् त्यो कागती कुहिएको बिग्रेको हुन हुँदैन है। यति चिजहरू राखेर एउटा कालो यानि ब्ल्याक कपडामा, कालोमा पनि राख्न सक्नुहुन्छ, निलो कपडामा पनि राख्न सक्नुहुन्छ है त। यो दुईटा कपडा मध्ये जुन हजुरलाई सहज हुन्छ त्यही कपडा राख्नुहोला। त्यसमा यी सबै सामग्रीहरू राखेर आफ्नो शिरमा पहिला यहाँ टाउकामा छुवाउनु होला। आफ्नो के छ मनोकांक्षा परिपूर्ण भएको छैन कि, विघ्न बाधा शत्रु भय बाधाले सताइराखेको छ कि, अन्य तपाईँको चाहिँ कामहरू बन्न सकेको छैन कि, त्यो जे छ त्यो मनोकांक्षालाई स्मरण गरेर 7 चोटि राइट पार्टबाट घुमाउनुहोस्, दायाँबाट है, 7 चोटि घुमाउनु होला। ख्याल रहोस् 7 चोटि है, र 7 चोटि लेफ्टबाट घुमाउनु होला। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, यो महामन्त्रलाई मनमा जप गर्दै एकाग्र चित्त भइकन आफ्नो इष्ट देवतालाई स्मरण सुरुमा गर्नुहोला र यो नवाक्षरी महामन्त्रको जप गरिकन 7 चोटि दायाँबाट 7 चोटि बायाँबाट घुमाएर बिहान सबेरै सूर्य उदाउनुभन्दा पहिले हजुरले नुहाई धुवाई पवित्र स्नान गरिकन गङ्गामा विसर्जित गरिदिनु पर्नेछ। ख्याल रहोस्, गङ्गामा विसर्जित गर्दाखेरि जहाँबाट गङ्गा बगिरहेकी हुन्छन् उतातिर हजुरले फर्केर विसर्जित गर्नुपर्नेछ। मेरो फलानो कामना सिद्ध होस्, मेरो आँटेका ताकेका कर्महरू परिपूर्ण हुन्, ऋण रोग दरिद्रता हटेर जाओस्, तपाईँको जे चिताउनुहुन्छ त्यो शीघ्र फलदायी हुन्छ। यदि श्रीमान श्रीमती बिचमा पनि कटुपना, तन्त्र मन्त्र बाधा भए व्यवधानले सम्बन्धमा एकदमै तितोपना छाएको छ भनेपछि पनि सम्बन्धमा सुधार भएर जान्छ, प्रेममा वृद्धि भएर जान्छ, आनन्दता प्राप्ति हुन्छ सज्जनवृन्द। त यो कार्य गर्नुहोला, एकदमै महत्त्वपूर्ण रहेको छ। धन लक्ष्मीको कृपा पनि हुन्छ। हजुरका नराम्रा चलिराखेका ग्रहहरू विघ्न बाधा भयले कुनै काम बन्न सकेको छैन भने काम पनि बन्छ। हजुरको शत्रु बाधा भय ऋण रोग दरिद्रता हर चिजले असर एट्याक गरेको छ, बाधा व्यवधानले सताइराखेको छ भनेपछि पनि हर काम मनोकांक्षाहरू हजुरको परिपूर्ण हुन्छन्, शत्रु नाश भएर जान्छन्। यो कार्य जरुर गर्नुहोला। आजको रात्रिमा विशेष गरिकन 11 बजे पछिको समयमा हजुरले गर्न सक्नुहुन्छ। यो महाप्रयोग एकदम सिद्ध फल, सफल फल दिने महाकर्म रहेको छ सज्जनवृन्द। यो कर्म गर्न सक्नुहुनेछ। विशेष गरिकन जसलाई आवश्यकता छ त्यो व्यक्तिले गर्न सक्नुहुन्छ। जय रहोस्, शुभ रहोस्, मङ्गलमय रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। कमेन्ट बक्समा कहाँदेखि हेरेर साथ दिनुहुन्छ हर हर महादेव लेख्न नभुल्नुहोला। ओम नमः शिवाय।